ठोक्न तयार छन्। रवि
हत्यालाई भन्न पाइँदैन, हत्यालाई भन्न पाइँदैन, निर्दोषलाई फसाउन पाइँदैन, शालिग्रामलाई न्याय दे।
होसियार होसियार, होसियार होसियार,
भ्रष्टाचारीहरू होसियार, विधिको शासन कायम गर,
कायम गर, कायम गर,
विधिको शासन कायम गर,
कायम गर, कायम गर।
रवि लामिछानेलाई रिहा गर,
रिहा गर, रिहा गर,
रवि लामिछानेलाई रिहा गर,
रिहा गर, रिहा गर,
रवि लामिछानेलाई रिहा गर,
रिहा गर, रिहा गर।
रवि लामिछाने जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
रवि लामिछाने जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
हत्यालाई पछ्याउन पाइँदैन,
पाइँदैन, पाइँदैन,
हत्यालाई पछ्याउन पाइँदैन,
पाइँदैन, पाइँदैन,
निर्दोषलाई फसाउन पाइँदैन,
पाइँदैन, पाइँदैन,
निर्दोषलाई फसाउन पाइँदैन,
पाइँदैन, पाइँदैन।
शालिग्रामलाई न्याय दे,
न्याय दे, न्याय दे,
शालिग्रामलाई न्याय दे,
न्याय दे, न्याय दे।
सन्तकारीहरू होसियार,
होसियार, होसियार,
सन्तकारीहरू होसियार,
होसियार, होसियार, होसियार, होसियार।
सन्तकारीहरू होसियार, रवि लामिछानेलाई रिहा गर,
रिहा गर, रिहा गर,
रवि लामिछानेलाई रिहा गर,
रिहा गर, रिहा गर।
रवि लामिछाने जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
रवि लामिछाने जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
हत्यालाई पछ्याउन पाइँदैन,
पाइँदैन, पाइँदैन,
हत्यालाई पछ्याउन पाइँदैन।
पाइँदैन, पाइँदैन।
निर्दोषलाई फसाउन पाइँदैन, निर्दोषलाई फसाउन पाइँदैन, निर्दोषलाई फसाउन पाइँदैन। शालिग्रामलाई न्याय दे, शालिग्रामलाई न्याय दे। हत्यारा पाइँदैन, निर्दोषलाई फसाउन पाइँदैन। शालिग्रामलाई न्याय दे, शालिग्रामलाई न्याय दे। हत्यारालाई कारवाही गर, हत्यारालाई कारवाही गर। षड्यन्त्रकारीहरू होसियार, षड्यन्त्रकारीहरू होसियार। विधिको शासन कायम गर, दण्डहीनताको अन्त्य गर। रवि लामिछाने जिन्दाबाद।
शान्तिपूर्ण तरिकाले सहभागी हुन आउनुभएका मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी बहुत दुःखका साथ यहाँ जम्मा भएका छौँ। किन जम्मा भयौँ त हामी भने, एउटा नेपाल बहुत दुखेको छ, नेपाल बहुत रोएको छ। बलात्कार, हत्या, हिंसा, आतङ्क, अत्याचार, घुसखोरीका विरुद्धमा बोल्ने एउटा चाहिने सपुत नेपालीलाई, एउटा बिरुवालाई जबरजस्ती षड्यन्त्र गरेर सरकारको तर्फबाट यो रविलाई यस्तो अवस्था चाहिने लगाइएको छ। हाम्रा साथी पत्रकार मित्र अति अति हुनहार र अति चाहिँ लगनशील मित्र जो मृत अवस्थामा हुनुभयो, उहाँको चाहिँ के भने भिडियो गरिएको अवस्था भनिएको बेलामा तपाईँहरूले राम्ररी भिडियो हेर्नुभयो भने पछाडिपट्टि रड झर्रङ्ग झरेको आवाज सुन्न पाउनुहुन्छ, मैले सुनेको छु, म देखाउने छु। त्यो नली खुट्टा तिघ्रामा करेन्ट लगाइएको हो, ढाडमा हेर्नुहोस् कसरी पिटिएको छ। त्यस कारणले सम्पूर्ण रिसिभी साध्ने षड्यन्त्र रविमाथि जो गरिएको छ, यो सम्पूर्ण देशवासी नेपालीहरू जो हामी बिना शर्त, बिना चाहिँ लोभ लालच, बिना चाहिँ आफ्नो चाहिँ उसमा चाहिँ हामी आएका छौँ, हामीलाई यो कुनै सरोकार छैन। एउटा एकजना मित्रले भन्नुभएको थियो, एकजना मित्र हामीलाई ढाल्नलाई क्रिस्चियनले यो देशमा गरे। यिनीहरूले अहिले प्रचण्डको एउटा वक्तव्य आएको छ, उहाँले के भन्नुभयो भने मेरो केही छैन भने उहाँहरूले हिजो खाएको पैसाका कारणले मार्लान्, खाएको छ भने मर्दा हुन्छ, खाएको छैन भने केही पनि हुँदैन। त्यसकारण यति भन्दै म सानो कुरा के भन्न चाहन्छु भने, यो झापामा निक्लिएको यो ज्वालोलाई समयमै सरकारले बुझ्न सकेन भने यो छेउछेउमा बसेका जति साथीहरू छन् सम्पूर्ण मान्छेले भोलि 10को 20, 20को 40 गर्दै यहाँबाट नै अन्तिम लडाइँ यहाँ झापाबाटै गरिन्छ। त्यति भन्दै मेरो दुई शब्द म थमाउन चाहन्छु। र रवि हिजो राति मारिन्थे, रवि मरेको भएदेखि यो देशमा हिजै आगो उठ्थ्यो, पूर्व मेची, पश्चिम महाकाली, दक्षिण भारत, उत्तर पूर्व सबै खलास हुन्थ्यो। हिजो धन्न जोगिया छ। यो कुरा बुझ्नु सरकारले बेलैमा, नभए थाम्दैन कहिले पनि। धन्यवाद।
धन्यवाद।
अहिले हामी यो जुन माहौल यहाँ सिर्जना भएका छौँ, यो रवि बचाउ अभियानमा लागेका छौँ हामी। त्यसले गर्दाखेरि यो सरकारले तपाईँको जसले भ्रष्टाचारको आवाजलाई बुलन्द गर्छ त्यस्तो व्यक्ति यो 2/3।